सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिष नेपाल अनि सम्पूर्ण मिडियालाई नमस्ते, सम्पूर्ण दर्शकवृन्दहरूलाई नि नमस्ते।
जय सर आराम त हुनुहुन्छ होइन?
एकदम भयङ्कर
भयङ्कर ठिक छ अहिले, गालीको बर्सात।
आइरहन्छ जिन्दगीमा, दुःख सुखको सङ्गम जिन्दगी भन्छ होइन, आँसु र हाँसुको सङ्गम हो होइन,
रोदन
आँसु र हाँसु हो होइन, र चलिरहन्छ।
ए
गाली र ताली नपाउने मान्छे के हुन्छ र होइन। जय किशन बस्नेत एकदम चर्चित रहेछ, त्यही भएर गाली खाइरहेछ।
फ्यान पनि एकदमै भयो तपाईँको अहिले दर्शकहरू है।
मलाई चिनाइदिइरहनु भएको छ उहाँहरूले होइन, धेरै धेरै धन्यवाद। कोहीले भिडियो बनाएर, कोहीले कमेन्ट गरेर, कोहीले होइन के के गरेर होइन, उहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ नि। यति बेला चाहिँ रावायणको बारेमा अलिकति कुराकानी गरौँ जय सर होइन। रावायण पल शाहको फिल्म हो, पूजा र पलको, सुदर्शन थापाले निर्देशन गर्नुभएको। त्यो रावायणको टिजर तपाईँले हेर्नुभयो होला, ट्रेलर पनि हेर्नुभयो होला, अहिले भर्खरै मात्र गीत पनि आएको छ तिम्रै लागि भन्ने होइन, त्यो गीत पनि हेर्नुभयो जय सर, कस्तो लाग्यो समग्रमा चाहिँ तपाईँलाई त्यो गीत चाहिँ?
राम्रो लाग्यो, एकदमै मेलोडी युक्त गीत छ होइन, एकदमै एकदमै गीतको त्यो शब्द अनि त्यो जुन धुन हुन्छ नि म्युजिक, अनि त्यो केटा र केटीको भोइस आउँछ नि, त्यो अर्कै टाइपको छ क्या गीत।
हजुर हजुर हजुर।
मलाई एकदमै मन पऱ्यो। मलाई सबैभन्दा पहिला टिजर आएको थियो, त्यो नि मन परेको थियो। त्यसपछि टाइटल सङ आयो रावायण रावायण, त्यो झन् मन पऱ्यो।
ड्याङ ड्याङ
त्यसपछि टेलर आयो, त्यो त रेकर्ड राख्यो नेपालमा टेलरको, नेपाली फिल्मको टेलरको इतिहासमा ऐतिहासिक टेलर बन्यो।
एकदमै ऐतिहासिक हो।
र अहिले आएर गीत आयो रोमान्टिक गीत होइन। हुन त मलाई पल शाहको हरेक फिल्म आउँदा, हरेक गीत आउँदा, म्युजिक भिडियो आउँदा पनि राम्रो लाग्छ, म सधैँ हेरिरहन्छु होइन। झन् रावायण त होइन, गीत नहेर्ने त कुरै भएन होइन, एकदमै मन पऱ्यो,
कस्तो मेन भन्नुपर्दा चाहिँ तपाईँले त्यो भिडियोमा हेर्नुभयो होला, तपाईँले पहिलाको भन्दा चाहिँ अहिले चाहिँ कतिको माथि पुगेको छ त्यो गीत हेरिरहँदा चाहिँ। जस्तै म यस्तो गीत गाउँछुमा पल शाहलाई देखियो होइन, त्यसमा गीतहरू अलिक फरक थिए। अहिले चाहिँ रामायणमा आउँदाखेरि चाहिँ पल शाहको त्यो एक्टिङमा चाहिँ सुधार आयो कि आएन होइन, तपाईँलाई के लाग्यो त्यो गीतमा हेरिराख्दा चाहिँ?
राम्रो छ, सुधार आइ नै हाल्छ। किनभने पहिला जस्तो गरिन्थ्यो, पछि पछि समय बित्दै जाँदाखेरि झन् मान्छे अनुभवी हुँदै जान्छ, झन् झन् राम्रो हुँदै आउँछ।
हजुर
अनि अहिले आशिषले भने जस्तो म यस्तो गीत गाउँछु के अरे, म यस्तो गीत गाउँछु जस्तो गीत भयो कि भएन भन्यो होइन, म यस्तो गीत जस्तो के अरे गाउँछु जस्तै गीत राख्यो भने त त्यही फिल्म भइहाल्यो होइन।
हजुर ए हजुर।
त्यो कारणले गर्दाखेरि होइन, म यस्तो गीत गाउँछुको गीत आफ्नै ठाउँमा थियो, म यस्तो गीत गाउँछु दुईको गीत आफ्नै ठाउँमा थियो, रामायणको गीत आफ्नै ठाउँमा छ।
तर यसपालि अलिकति कमजोरी देख्नु भएन यसपालि गीतमा चाहिँ मेहनत देख्नुभयो?
अझ अर्को एउटा देखिनँ मैले त, एकदमै छ, एकदमै एकदमै मेहनत पनि छ होइन।
हजुर।
तिमीले भन्न खोजेको मैले बुझिसकेँ।
जस्तै अर्जुन पोखरेलजीले चाहिँ पहिला यस्तो मिठो मिठो गीत बनाउनु भएको थियो क्या, यसमा चाहिँ मिठो लाग्यो कि लागेन? अर्जुनले गएर त होइन, अब खासमा सम्बन्ध अहिले किन नजिक भएन उहाँहरूको होइन। पहिला चाहिँ एकदमै पूजा र उहाँको चाहिँ अर्जुनको चाहिँ एकदम नजिक हुन्थ्यो होइन, अहिले चाहिँ एकदमै उहाँ पछि हट्नु भएको रहेछ।
हो,
उहाँले किन गीत गाउन निकाल्नु भएन, सङ्गीतकारमा चाहिँ उहाँलाई किन गरिएन होइन?
त्यो त अब उहाँहरूको पर्सनल कुरा हो होइन, समयको अभाव पनि हुनसक्छ होइन, अथवा के हुनसक्छ।
कि नयाँलाई अवसर दिउँ भनेर होला सायद होइन।
यसो सङ्गीतकार चाहिँ मैले यादै गरेन।
सङ्गीतकारकै नाम चाहिँ याद गर्नु, शब्द चाहिँ कृष्ण अडिबलालको हो।
ए मलाई चाहिँ राम्रो लाग्यो गीत, एकदमै राम्रो छ होइन। डान्स डाइरेक्टरले पनि एकदमै कोरियोग्राफी राम्रो गर्नुभएको छ।
हजुर
मलाई जहाँसम्म लाग्छ त्यो अस्ति आएको गीतको रामजी लामिछाने जस्तो लाग्छ होइन।
हो हो, कोरियोग्राफर
रामजी लामिछानेको काम नि राम्रो छ, पूजा शर्माको डबल काम राम्रो छ,
डबल, किन डबल काम चाहिँ?
हिरोइन हुनुहुन्छ नायिका होइन, एकदम एकदम राम्रो काम गर्नुभएको छ।
हजुर, प्रोड्युसर पनि
डबल भएर चाहिँ प्रड्युसर पनि हो नि त, अनि त्यो सेट बनाउन त्यत्रो होइन, ग्रुपहरू राख्न, लोकेसन खर्च होइन, पैसा पनि त छ नि त, त्यही भएर डबल उहाँलाई धन्यवाद पनि दिन चाहन्छु होइन।
ए हामी थाहा पाउँदैनौँ। हजुर
पल शाह त अब एकदमै रोमान्टिक इमेजै भएको मान्छे हो, हुन त रावायण एक्सन फिल्म हो होइन, तर रोमान्टिक गीत पनि रहेछ होइन, एकदमै राम्रो लाग्यो मलाई।
हजुर। के छ त अब एक्सन फिल्म फर्स्ट टाइम पल शाहले भनौँ न यो फिल्म रामायणमा डबल रोलमा होइन एकदमै मेहनत गर्नुभएको छ। डबल रोल खेल्दाखेरि कति मेहनत हुन्छ तपाईँलाई पनि थाहा छँदैछ होइन, तपाईँ पनि नायक हुनुहुन्छ, के हो यो
मैले पनि डबल रोल गरेको छु, राजु राजा राम।
हो गर्नुभएको छ। जस्तै यति मेहनत गर्ने मान्छे अनि फिल्म चाहिँ अब पछि आएर चाहिँ नचल्दिएपछि होइन आफूलाई कति पीडा हुन्छ होइन। रामायणमा चाहिँ के छ कि नयाँ लुक्समा आउनु भएको छ नि त, नयाँ भेषमा उहाँ होइन, चल्ला त भन्ने कति ग्यारेन्टी दिन सक्नुहुन्छ रावायण चाहिँ
भदौ 21 गतेबाट आउँदैछ रावायण होइन। यो रावायण भन्ने फिल्म भदौ 21 गतेबाट चल्ने होइन होइन, दौडिन्छ नि होइन, चलाउने भने त्यो आजकल हो, त्यो पनि छ।
कि चलाउने हो?
केही हलमा जुन हलमा लगेर मिडियाहरू लगिन्छ नि, त्यहाँ चाहिँ आफै टिकट काटेर मान्छेहरू लिएर जाने के होइन, त्यो चलन छ होइन।
हजुर, काटेर त्यो चलन छ नि त हो, त्यो नराम्रो पनि होइन फेरि।
तर रावायण नराम्रो प्रोड्युसर मरिरहेछ, हलवालालाई फाइदा भइरहेछ
दर्शकले कतिपय थाहा पाउँदैन नि त होइन,
होइन। त्यो प्रोड्युसर त जाँदै नि मर्छ क्या, तर रावायण भन्ने फिल्ममा चाहिँ होइन यसरी मान्छे ल्याउन नि पर्दैन, के गर्नु पर्दैन होइन।
आउनु पर्दैन हो, यत्तिकै चल्छ रावायण।
रावायण चल्ने दौडिन्छ भनिसकेँ मैले, किनभने ट्रेलरले देखाइसक्यो क्या।
तर धेरैजनाले त नकारात्मक कुराहरू पनि गरे नि त, टिका टिप्पणी गरे पल शाहको बारेमा।
नकारात्मक टिप्पणी पनि होइन, केही नपाएर त्यही दारी जुङ्गाको कपालको गरिरहेछ क्या।
हो, अस्ति हलमा पनि रिसाउनु भयो पल शाह,
त्यस्तो नि हुन्छ। त्यो त रिसाउने प्रश्नै गरेको थियो, म भए त्यहाँ के के गरिदियो होला होइन।
के गर्नुहुन्थ्यो खासमा? प्रश्न के भएको तपाईँले बुझ्नु भएको छ
ए म हरेक चिज हेर्ने मान्छे हो। जस्तै उहाँले के अरे तपाईँलाई आजकल केटीहरूले रावणको रूपमा लिन्छन् खै के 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 भन्ने सोध्नु भयो, कमेन्ट आउँछ भन्दाखेरि होइन, खै त्यो कमेन्ट ल्याएर देखाउनु सही भने हो त।
स्त्रीको बारेमा? प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस् भन्नुभएको थियो।
त्यतिकै आफ्नो मनको कुरो दर्शकले कमेन्ट गर्यो भनेर त भएन नि। त्यस्तो बरु मैले भन्न सुहाउँछ, मलाई त गाली आइरहेको हुन्छ नि त होइन।
तर जति जे भए पनि पल सर, जय सर होइन, पलको नाम आइहाल्छ क्या मलाई फेरि होइन। पललाई यसरी रिस त कहिले उठ्दैन थियो, त्यो खासमा चाहिँ रावायण अवतारमा आएको हुनाले चाहिँ रिस उठ्यो हो कि नि?
होइन, रिस्क कन्ट्रोल गरे भन्छु म चाहिँ। मैले त्यो सबै भिडियोहरू धेरैकोमा हेरेको छु होइन, त्यो रिस्क गरे होइन कि उसले रिस्क कन्ट्रोल चाहिँ गरायो।
कन्ट्रोल गरे हो। ए हजुर, ए त्यो झोकिएको चाहिँ रिस होइन।
उस्तै मान्छे हो भने त्यहाँ जे पनि हुन्छ। एउटा त्यत्रो त्यहाँ 50औँ 60औँ 100औँ क्यामेरा थियो होला, एउटा त्यहाँ ट्रेलर रिलिज भइरहेछ, त्यहाँ फिल्मको कुरा गर्ने हो नि, रावायणको कुरा गर्ने हो, रावायणको गीतको कुरा गर्ने हो होइन, ट्रेलरको कुरा गर्ने हो, टिजरको कुरा गर्ने हो, पर्फर्मेन्सको कुरा गर्ने हो, जस्तो अहिले हामीले गरिरहेछौँ।
हजुर, हो।
त्यहाँ के अरे तपाईँलाई त के अरे कमेन्टमा यस्तो रावण भनेर आउँछ केटीहरूको मामलामा भनेर सोध्ने हो त होइन नि त। उसले त रिस्क कन्ट्रोल गरे भन्छु कि म त, उसले रिस्क कन्ट्रोल गरे भन्छु म त।
रिस कन्ट्रोल गरेको पल्साले। ए
उसले खै कहाँ छ कमेन्ट देखाउनु त सकेन नि त, खै कसले सोध्नुभयो मलाई थाहा छैन, एकजना महिला पत्रकारले सोध्नु भएको थियो लाग्छ आवाज सुन्दा।
सकेनन्, सकेनन्। हजुर।
त चाहे उहाँ
तर उहाँको दारी छ नि, रत्न पार्कको दारी रहेछ नि त होइन पल्साको?
त्यो पनि पल शाहलाई रिस गर्ने मान्छेले भन्ने हो क्या, रिस गर्ने मान्छे
के साँच्चै के हो रत्न पार्कको? सुदर्शन थापाले त भन्नुभएको छ हो नै भनेर।
बम्बईबाट ल्याएर हो क्या त्यो।
ए
त्यो सबै अब केही खोट लाउनु पाएन, किन एउटा धेरै पछि एक्सन फिल्म आउँदैछ, एक्सन फिल्ममा नि एउटा यस्तो टिजरबाटै एकदम हङ्गामा मचिन थाल्यो। टिजरभन्दा अगाडि अझ जब पोस्टर आयो नि फर्स्ट लुक, त्यहीँबाट अब धमाका हुन थालिसकेको थियो।
पोस्टर हो, धमाका।
अब यहाँ कहाँ खोट लाउने कहाँ खोट लाउने भन्दा टिजर आएपछि पहिले अहिले के अरे भोइलेन्स बढी भयो भन्छ। एक्सन फिल्ममा मारधाड नभए केमा लभ स्टोरीमा हुनु त
अनि पूजा शर्माले बोलेको त्यो शैली पनि भएन भन्छन् कतिपयले, संस्कृत बोल्न आएन रे, संस्कृत भाषा पनि त्यहाँ प्रयोग गरिरहेको नि त, तर उहाँले बोल्न जान्नु भएन रे, त्यो शैली पनि भएन रे, कमेन्टमा आएछन् कि गाली।
कस्तो किन? ए तेरि यो गाली ताली भने मैले सुरुमै भनिनँ, जीवन भनेको सुख दुःखको सङ्गम बनाएको छ।
तपाईँलाई कस्तो लाग्यो त पूजाले बोलेको चाहिँ, भोइस ओभर ट्रेलरमा आएको चाहिँ ठिक छ?
त्यो जुन टेलरमा आएको ठिक छ, ठिक छ,
सुट भइरहेछ पूजालाई, जर्नलिस्ट बनेको सुट गरिरहेछ,
सबको आफ्नो शैली हो क्या। किन ऊ पहिलाको पूजा शर्मा फिल्म खेल्नुभन्दा अगाडि साँच्चीकै पत्रकार हो, थाहा छ कि छैन?
थाहा छ, टेलिभिजन चलाउनुहुन्थ्यो उहाँले।
अनि सुहा छ, अझ फिल्म हेरेर भन्छौँ हामी के के छ भनेर।
नायिका बन्न चाहिँ धेरै गुण हुनुपर्छ, उहाँमा चाहिँ गुण छैन रे पूजा शर्माको भन्छन् क्या, साँच्चै के हो?
त्यही भएर हरेक फिल्म ब्लकबस्टर भइरहेछ।
किन त्यस्तो भन्छन् त?
मिडियाहरू सबै पूजा शर्माकै पछि लागिरहेको हुन्छ, किनभने उसको पूजाको इन्टरभ्यूमा नि टन्नै भ्युज आइरहेको हुन्छ, फिल्म पनि ब्लकबस्टर भइरहेछ।
ब्लकबस्टर भयो।
यदि उसमा हिरोइन बन्ने एउटा नि गुण नभए भए अहिलेसम्म ठिक छ। कति वर्ष भयो पूजा शर्मा आएको?
तर अहिले आएर चाहिँ पल शाहलाई लिनु कारण त एउटा रहेछ नि त होइन, पल शाहको अहिले फ्यान क्रेज एकदमै छ होइन?
के रहेछ? जसको फ्यान क्रेज छ उसलाई लिने त हो नि भने।
तर त्यस्तो
अनि पल शाहको फ्यान क्रेज देखेर उसलाई लियो, अनि के आशिषलाई गरेर लिने त रावायणमा?
त्यो त भएन।
तिम्रो त ओरिजिनल दारी छ है, तिमी अनि रावायण गर त यता कस्तो देखिन्छ हेर्नु न, होइन?
गर त गर, गर त गर, यता हेर गर,
ए गर न त, गर न, ओरिजिनल दारीमा गर न रावायण।
एकचोटि सिकाइदिनुहोस् न मलाई पनि। रावायण
उता उता क्यामेरा उता छ,
यता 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 यता।
रावायण, मलाई आउँदैन कि फेरि डान्स गर्न चाहिँ।
फरक देखेन।
जय सर हँसाउनुहुन्छ हजुरले पनि टाइम टाइममा, पत्रकारलाई पनि लजाइदिनु भयो होइन?
भन्न सजिलो छ भन्नु खोजेँ कि मैले, गर्न धेरै गाह्रो छ।
ए गर्न गाह्रो छ।
त्यो रावायण भन्ने त टाइटलसँग मैले सायद त्यो गीत आएपछि नि मैले धेरैमा इन्टरभ्यू गरेको थिएँ कि पल शाहको त्यसमा एनर्जी हेरौँ न, मेहनत हेरौँ न, अनि त्यो एउटा फाइटमा त उसको त्यो हातको त्यो हड्डी निस्किने गरी उ भएको थियो, तर उसले होइन त्यत्रो युनिटहरूले दुःख पाउँछ भनेर होइन टाँका नलगाइकन आएर होइन सुटिङ गरेछ, रगत भल भल बगिरहेछ अरे होइन सुटिङ गरेर।
डान्समा है, आमा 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 कुटेको थियो। हो हो। ए अँ, ए त्यो न्युज पनि बाहिर थियो पहिला।
अनि पछि जब सुटिङ सिद्धेर पछि राति हस्पिटल जाँदा हात यत्रो भएको थियो अरे कि सुन्नेर।
सुन्ने र हो हो।
त्यति मेहनती मान्छे हो यो पल।
तर कतिपयले के भन्छन् जय सर होइन, पूजा शर्माले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ पललाई युज गरेको रामायणमा भन्छ, त्यो साँच्चीकै हो?
अनि खोट लाउने ठाउँ, खोट लाउनु होइन, एउटा कुरो होइन, एउटा कुरो होइन, एउटा कुरो भनेको के होइन, मान्छे अथवा जति पनि प्राणी छ नि यो धरतीमा सबै आफ्नो स्वार्थ हुन्छ नै।
मैले सुनेको मात्रै, फेरि मलाई गाली आउन सक्छ होइन। भनेपछि पूजा शर्मा पनि के स्वार्थ छ? पूजा शर्मा पनि पलसँग के स्वार्थ छ?
ऊ निर्माता हो, एउटा चलेको हिरो उसलाई चाहियो। अहिलेको सबैभन्दा बढी फ्यान फलोवर भएको हिरोको भन्दा पल शाह पनि एउटा पर्छ, अरू पनि हुनुहुन्छ, अनमोल केसी, प्रदीप खड्का। यो रामायणमा पनि त पहिला अनमोल केसी नै हुनुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो, हो
एउटा जसले दर्शकहरूले बढी रुचाउनुहुन्छ उसैलाई लिने नै हो निर्माताले।
हो।
अनि यसलाई स्वार्थ भन्नु मिल्छ, हो स्वार्थ हो, एउटा उसलाई ल्यायो भने अलिकति दर्शक बढी आउला कि भन्ने हो नि त।
पूजा शर्माले यो प्रयोग गरेको पनि ठिक होइन त, होइन?
ठिक हो नि, किन नहुनु?
गलतको लागि प्रयोग गरे होइन, के अरे राम्रैको लागि प्रयोग गरे होइन।
होइन होइन, एउटा बच्चा भर्खर जन्मेको 2-4 दिन 10 दिनको बच्चाले पनि होइन आमा किन खोजिरहन्छ, उसको पनि एउटा स्वार्थ छ नि, दुध खान दिन्छ भनेर।
हो नि।
मान्छे जन्मिन साथ एउटा स्वार्थ हुन्छ के,
ए जन्मिँदै स्वार्थ बोकेर आएको हुन्छ है।
हरेक चिज।
ए
एउटा बाटोमा हिँड्ने कुकुरले पनि होइन, अरू मान्यो यो एउटा गल्लीको एउटा कुकुर छ, अर्को गल्लीको कुनै कुकुर आयो भने पुरा घोक्छ, तर पछि कुकुर आयो भने ऊ होइन साइड हान्नु जान्छ कुकुर पनि, त्यो पनि स्वार्थ होइन त। किनभने कुकुरसँग लपरेर के गर्न पाउला कि भन्ने हुन्छ नि त।
ऊ त फेरि नदाजाउँ कुकुरसँग चाहिँ होइन, फेरि पूजा शर्मालाई कुकुरसँग दाजे भन्लान् फेरि होइन।
तिमीहरूले टाइटल त्यही राख्नु, मैले भने
त्यही भने पूजा शर्मालाई चाहिँ कुकुरसँग किन दाजेको जयकिशनले भन्न सक्छन् नि।
होइन भने हरेकको एउटा स्वार्थ हुन्छ भन्नु खोजेको क्या।
ए
झिङ्गाको स्वार्थ हुन्छ, माकुराको स्वार्थ हुन्छ,
तिनीमा त निर्जीवमा त स्वार्थ हुन्छ भने झन् जीवितमा चाहिँ है।
अनि गुइए किरा किन गुमे निस्किन्छ, किनभने उसलाई त्यही मनपर्ने होला। सबको आफ्नो यो संसारै यस्तै हो क्या, त्यही भएर यसलाई स्वार्थ स्वार्थ भन्नु हुँदैन होइन। र
तर जस्तै एउटा कुरा भन्न चाहिहालेँ मैले, जस्तै अस्ति मात्रै पल शाह र पूजा शर्माले ब्याक टु ब्याक हिजो पनि अन्तर्वार्ता दिइराख्नु भएको छ कि होइन, तपाईँले हेर्नुभयो होइन, हेरिराख्नु भएको छ होइन,
मैले हेरेर पनि रहेको छु, म नि ब्याक टु ब्याक हेरिरहेको छु। म पूजा शर्माको नि इन्टरभ्यू हेरिरहन्थेँ, पल शाहको नि हेरिरहन्थेँ, झन् यो पालि त दुवैजनाको सँगै आइरहेको छ, कुनै पनि छोडाएन। 1 घन्टा 1.5 घन्टा लामो पनि 1 इन्च नछोडाइ हेरिरहेको छु।
हेरिरहनु भएको छ होइन।
हिजो पनि मैले विश्व लिम्बूको एउटा हेरेँ, एउटा मजाको टिभीको हेरेँ, अनि अर्को के थियो त्यो हाम्रो राज श्रेष्ठजीको न्युज 24को हेरिसकेँ, सब फुल फुल हेरिरहेको छु।
जस्तै हिजो भनेको हजुर मजाको न्युज 24 हजुर फुल हेरिरहनु भएको छ होइन। तर जुन मजाको टेलिभिजनमा चाहिँ के कुराकानी गरिरहेको थियो भने पल शाहको त्यो जेल जीवनको बारेमा चाहिँ कोट्याए पत्रकारले होइन, अनि यो चाहिँ के अरे मरिसकेको कुरालाई चाहिँ फेरि यिनीहरूले चाहिँ बल्झाउन थाल्यो कि होइन।
ए
खासमा चाहिँ किन यो कुरा निकालिराख्नु पनि केही जरुरत थियो र पल शाहको बारेमा, जेल जीवनको बारेमा चाहिँ?
यही प्रश्न मेरो तिमीलाई किन निकाले अहिले होइन भाइ,
पत्रकारले पत्रकारलाई होइन,
किन निकाले भन्छ फेरि मलाई सोध्छ।
त्यो नै त्यो निकाल्नु सही हो कि होइन?
ल ठिक छ, सोधिहाल्यो होइन, त्यहाँ पनि अब पल शाहलाई सोधिहाल्यो, उसले जवाब दिएको थियो, तिमीले पनि मलाई सोधिहाल्यो, म पनि दिन्छु।
हजुर,
अब सोधेपछि जवाफ त दिनु पऱ्यो नि त। उसको जिन्दगीमा त्यत्रो घटना घटाएको थियो,
जो अब नदिकन चाहिँ उहाँले यत्तिकै निशब्द भएर बस्दा पनि हुन्थ्यो नि पल शाहले भन्ने कुरो के।
उसले के नै नराम्रो भनेको छ र त्यहाँ?
ए त्यो सबै त्यस्तो भन्नुभएको छ नराम्रो चाहिँ।
है मैले त के पनि देखिनँ, के भनेको छ र उसले? अनि जस्तै उसले उसलाई अप्ठ्यारोमा पर्दाखेरि होइन, फिल्म लाइनको जस्तै कलाकार सङ्घ, निर्माता सङ्घ, निर्देशक समाज, चलचित्र विकास बोर्ड कसैले पनि साथ दिएन भने त नि, त्यो भएकै कुरो हो, हामीलाई पनि थाहा छ त।
उहाँले भनेको कुरा सही हो? कसैले साथ दिएन, बरु मिडियाकर्मीले साथ दिए भन्नुभयो, पत्रकारले साथ दिए, नचिनेका
100% सही हो, हो नि। कति पल्साको न्युज निकाल्यो भने कहीँ जेल गएन,
पत्रकार भाइहरू पनि जेल गए पनि भन्नुभयो उहाँले।
तिमी हामीसँगै भए होइन।
हो नि, भागा भाग गरेकै हो।
अनि उसलाई हरि उदासीलाई समायो, शर्मिला वाइवालाई समायो, कैयौँ पत्रकारहरूलाई, निशान चिकवाललाई समायो, कतिलाई समायो।
हो
ऊ यहाँ त भाग्ने दुईजना तिनजना यहीँ छन् पछाडि होइन, हामी पो भएर जोक्या हो त।
अनि हो नि,
एउटा हो नि, चिन्दै नचिनेका त्यो हाम्रो युट्युबर साथीहरूले उसलाई साथ दिइरहेको थियो क्या। तर एउटा संस्था भनेको त संस्था हो नि त। तर एउटा पल्साले कस्तो राम्रो कुरा गरेछ उसले, के अरे मलाई सपोर्ट लिई पल्सालाई छोडिदिए, यसको गल्ती नै छैन भनेर उसले भन्नु खोजेको होइन नि त।
के भन्नुभएको छ?
उसले आफैले भनेको छ इन्टरभ्यूमा, के अरे होइन, उहाँले आवाज उठाइदिनु, यदि गल्ती छ भने उसले सजाय पाओस्, यदि गल्ती छैन भने चाँडै यसमा फैसला होस् भनेर यदि कुरा उठाइदिए भए हुन्थ्यो भने त्यो कुरो जसले पनि भन्नु स्वाभाविक हो नि।
तर पूजा शर्माले गरेको कुराहरू छन् नि त्यो अन्तर्वार्तामा चाहिँ सबैले चाहिँ यो के अरे हास्य मजाक गरे हो कि के हो, यो जिब्रो छ नि उहाँले चाहिँ तलतिर झार्नुहुन्थ्यो क्या, उहाँलाई सिक लगाएको हो कि पूजा शर्माले भनेको, किनकि अहिले आएर मिल्नु भयो नि त, त्यो बेलामा चाहिँ त्यो राम्रै गरेको थियो, सपोर्ट गरेको थियो भन्ने टाइपको चाहिँ उहाँले कुरा गर्नुभयो होइन, तर दर्शकले चाहिँ गरेकै थिएन भन्ने भएको कि भान चाहिँ
गरेको थिएन भने मतलब
त्यो बेला पल शाहको त एकदमै पूजा शर्माले।
पूजा शर्माले होइन होइन किन नगर्नु, पूजा शर्मा कयौँचोटि त्यहाँ भेट्न गएको छ मलाई थाहा छ। पल शाहको जन्मदिन उहीँ दमौलीको जेलमा मनाउनु गएको मलाई थाहा छ, सोभित दाई गएको थियो, पूजा शर्मा गएको थियो, थुप्रै मान्छे कलाकारहरू सबै सङ्घ संस्थामा।
अनि के भन्छ त्यहाँ गयो जानुभयो, तर चाहिँ अब तपाईँले पनि अन्तर्वार्तामा केही कुराहरू पनि भन्नुभएको थियो नि त होइन, अब त्यो पैसाकै कुराहरू पनि आएको थियो त्यो बेलामा होइन,
के भने मैले पूजा शर्माको बारेमा कहिले पनि भनेको, एउटा निर्माता कैयौँ निर्माताहरूले लिनुपर्ने पैसा पनि पल शाहलाई त्यस्तो अप्ठ्यारो पर्दाले दिएन भनेको छु मैले।
सहयोग
कहाँ पूजा शर्मा भनेको छु
अप्ठ्यारो परेको बेलामा चाहिँ दिएन भनेर नाम चाहिँ तोक्नु भएन, तर हामीले चाहिँ दिएछ
मैले, याद आइसक्यो। त्यो पल शाहले एउटा कुन चाहिँ इन्टरभ्यूमा लगभग 3-4 महिना 5 महिना अगाडिको त होला नि, मैले पैसा पाएको थिइनँ भनेर इन्टरभ्यू आएपछि तिमीले मलाई सोधेको थियौ, हो यस्तो भइरहन्छ, पल शाहलाई मात्र होइन कैयौँलाई भएर मलाई भइरहेछ पनि मैले भनेको थिएँ।
पैसा पाएको थिएन।
मैले त्यस्ता निर्माता निर्देशकहरू थुप्रै, निर्देशक नहुनु निर्माता थुप्रै छन्।
हो निर्माता भनौँ
मेरै पैसा उठाउनु हो भने होइन करोडौँ हुन्छ अहिले, मेरो त सयौँ फिल्म छन्, एग्रिमेन्टमा छ, आउँदैन के को उठाउनु, अब निर्मातै उठिसक्यो, उसले नि माया मारिसक्यो होला।
करोडौँ छ है, अनि कहिले उठाउने त्यो पैसा? अब पल्साको पनि आउँदैन, पल्साको पनि आउँदैन।
त्यो आउँदै नआउने चिजमा के चाहिँ त्यो आश गर्छ पैसा
तर कतिपयले चाहिँ त्यो पैसा जय किशन सरले चाहिँ निकालिदिनु पर्यो है पलको चाहिँ पैसा भनेर कमेन्ट आएको थियो कि
आफ्नै त निकाल्नु सकेको छैन। बरु मलाई चाहिँ साथ दिने मान्छे कोही आइदियो हुन्थ्यो यार।
होइन, त्यो पैसा निकालिदियो हुन्थ्यो, यति बेला अनिकाल परिरहेछ।
अनि त्यो आउँदैन, यो आउँदै नआउने कुरामा नजाउँ होइन। जुन त्यो मजाको टिभीमा पलले भनेको कुरोमा कुरा छ होइन, त्यसमा कसैले होइन यसमा अब्जेक्सन गर्नुपर्ने कुरै छैन।
हजुर
उसले जति पनि बोलेको थियो सही बोलेको थियो क्या, एकदमै सही बोलेको थियो।
गलत बोलेको थिएन,
हो सङ्घ संस्थाहरूले उसलाई सहयोग गरेको होइन, एउटा
तर पल शाह सोझो हो अरे नि त होइन, धेरै सोझो रे
सोझो भएर त सबले पेल्यो नि। जो सोझो नेपालमा उसकै मुखमा घोजो हुन्छ भने त बुढापाकाको उखानै छ नि।
होइन। तर पल शाहलाई धेरैले पेल्छन्, ठेलठाल पनि गर्छन्।
ठेलठाल गर्न खोजेको थियो, तर एउटा सत्यको चिज जहिले पनि हुन्छ नै अन्तिममा, चाहे ढिला होला कुनै बेला चाँडै होला होइन, तर सत्यको जित त हुन्छ नै।
अहिले सत्यको जित हुनको लागि चाहिँ रावायण फिल्म आउँदैछ।
आउँदैछ भदौ 21 गते पल शाहका फ्यानहरू चाहिँ एकदमै हलमा टुट्नको लागि म अनुरोध गर्न चाहन्छु, किनभने होइन पल शाह जेलबाट निस्केपछि उसको एउटा फिल्म रिलिज भयो पूजा सार्की, सुपरहिट भएको थियो होइन, तर त्यसमा 3जना हिरो भएर होइन तिनतिर बाँड्यो भनेर भन्छन्, तर मलाई चाहिँ पूजा सार्की नि पल शाहकै फ्यानहरूको कारण चल्यो भन्ने लाग्छ होइन। त्यसमा प्रदीप खड्का पनि थपियो होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब पल शाहको फ्यानहरूको लागि चाहिँ यो एकदमै यो परीक्षा भन्छु कि म भदौ 21 गते
त्यसो भए त्यो अहिले चाहिँ पल शाहलाई जुन सुरुमा चाहिँ अनमोल केसीलाई एग्रिमेन्ट गर्ने भनेर एग्रिमेन्ट पनि भएको थियो रामायणमा होइन, खेलाउने भनेर, अनि पछि चाहिँ कुरो नमिलिसकेपछि त्यहाँ लफडा धेरै भयो, पछि पल शाहलाई ल्याइयो। जस्तै यो फिल्ममा चाहिँ अनमोललाई खेलाइदिएको भए चाहिँ त्यस्तै कमेन्ट आउँथ्यो, जस्तो अनमोलले दारी नहालिदिएको भए त्यो हुन्थ्यो, दारी सुहाएन भन्ने आउँथ्यो कि आउँदैन थियो होला?
आउँथ्यो। अनमोल केसी नि फेमस मान्छे हो, प्रायः जसो ठाउँमा अझ विशेष गरी हाम्रो नेपालमा जो अलिकति चर्चित छ, जो अलिकति फेमस छ उसैको कुरा काट्ने त हो नि होइन। अनमोल केसी पनि अर्को हाम्रो अहिले नयाँ पिँढीमा होइन अनमोल केसी, पल शाह, प्रदीप खड्का भनेको अहिलेको होइन 3जना एकदमै होइन ध्रुव ताराहरू हुन् के। अनि उनीहरूलाई तारिफ गर्ने मान्छेहरू हुन्छ भने हेटरहरू पनि हुन्छ नि त, अनि त्यसरी कहाँनिर ठोकौँ भन्ने भइरहेको हुन्छ नि त। जस्तै अनमोल केसीले कोही नाम लिइहाल्यो भने अनमोल केसीले पनि होइन यत्रो 10 वर्षमा कैयौँ फिल्म सुपरहिट दिएको छ नि त।
हो नि, एउटा छड्केले गर्दा चाहिँ
एउटा त्यो के अरे छड्के टू बाहेक, एउटा छड्के टू बाहेक सबै उसको ब्लकबस्टर फिल्म छ, तर पनि मान्छेहरूले के भन्छ नि कुरा काट्ने केही पाउँदैन उसलाई चाहिँ होइन, यसलाई अभिनय नै आउँदैन भनिदिन्छ।
ब्लकबस्टर छ हो,
अभिनय नै नआउने भए यत्रो लाखौँ करोडौँ कहाँबाट फ्यान हुन्छन्?
इन्डस्ट्री फ्यान भयो अनि
नेपालको सबैभन्दा महँगो हिरो ऊ किन हुन्छ? 50-50 लाख रुपियाँ ह्यान्ड क्यास दिएर अझ फाइदामा नि प्रतिशत दिएर किन अनमोललाई राख्छ, किन प्रदीपलाई राख्छ, किन पललाई राख्छ, किन दयाहाङ राईलाई राख्छ, किन विपिन कार्कीलाई राख्छ? उहाँहरू चल्या भएर उहाँहरूलाई सबले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। उहाँहरू एकदम संसारभर बस्नुभएका नेपालीहरूमा चिर परिचित हुनुहुन्छ। अनि उहाँहरूलाई अनि निस्किन्छ क्या त्यस्ता मान्छेहरू, छुस्कीहरू।
तर रामायणमा जय सर, रामायणमा जस्तै अनमोल केसीलाई 50 लाखको कुरा आएको थियो होइन, अनि के छ पल शाहलाई पनि रामायणमा 50 लाख नै दियो होला नि त?
मलाई थाहा छैन, अब पलले मलाई भन्दैन मैले यति पैसा लिँदा भनेर भन्दैन होइन, तर मैले जहाँसम्म लाग्छ उसले पनि राम्रो पैसा ल्याएछ र बढी पनि हुनसक्छ।
अनमोल जस्तो ल्याएनन् हो र?
किन भनिदिउँ,
50 लाखको त बढी हो किन?
किनभने उसले जुन एउटा सर्टेन एमाउन्ट ल्याएछ, एउटा राम्रो पारिश्रमिक ल्याएछ र ल्याएको छँदैछ होइन, त्यसपछि होइन उसले कतिवटा देशको विदेशी राइट पनि लिएछ।
हजुर ए त्यो फ्यानले गर्दा चाहिँ, त्यो क्रेजले गर्दा चाहिँ पल शाहको, अनि त्यहाँबाट पनि आउने भयो पैसा।
होइन, मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ होइन एउटा राम्रो राम्रो एमाउन्ट त उसले पहिले पाएको नै छ होइन। त्यसपछि होइन खै कुन कुन देश म त्यो भन्दिनँ, किनभने नि उहाँहरूको आन्तरिक कुरो मैले यहाँ इन्टरभ्यू आएर भन्दिनँ, मिल्दैन होइन।
मिल्दैन।
केही देशको राइट उहाँले लिनुभएको छ, त्यो पैसा पल शाहलाई नै जान्छ। त्यो भनेपछि अब ल मानिलिउँ उदाहरणको लागि अमेरिका लिनुभएको छ अरे, अथवा मानिलिउँ जापान लिनुभएको छ अरे, त्यहाँ एकदम ब्लकबस्टर रावायण भइदियो भने त होइन त्यहाँ करोड पनि त आउनु सक्छ नि त होइन।
ए उहाँकै 50 भन्दा नि बढी नै भयो होइन त्यसो भए। हो त्यसो सोच्नु पऱ्यो होइन। भनेपछि 1 करोड जति चाहिँ पल शाहले लिए रामायणमा।
जस्तै यस्तै कुरो दिपक राजगिरीले शत्रु गतेमा गर्नुभएको थियो अरे के रे होइन, गर्नु नै भएको थियो, उहाँले पैसा एक रुपियाँ नै लिनु भएन अरे
ए एक रुपियाँ लिनु भएन है त्यो बेला।
शत्रु गतेमा, तर उहाँले होइन प्रतिशत लिनुभएको थियो।
ए
जुन त्यो पैसा हिसाब गर्ने हो भने करोड नआएको थियो अरे।
सेयर भने
फेरि नेपालमा सबैभन्दा महँगो हिरो त दिपक राजगिरी भन्नु पऱ्यो।
ए दिमाग पनि टेक्निक हो नि। हवस् जय सर, अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ दर्शकको लागि चाहिँ?
मैले त अघि पनि भने, सुरुमा नि भने, बिचमा नि भने, अहिले पनि भन्छु होइन, 21 गते एकदम पल शाहका फ्यानहरूको लागि चाहिँ एउटा परीक्षा हो होइन। प्लिज हलमै गएर हेरिदिनु होला, टुटेर जानुहोस् क्या, किनभने पल शाह त सोलो हिरो छ, यसमा सोलोभन्दा पनि डोलो हिरो छ, दुईवटा पल शाह छ होइन।
सोलो डबल डबल रोल छ
यो फिल्म अलिकति राम्रो चल्दैन भने होइन, पल शाह दुई दुईजना हुँदा पनि चलेन भनेर पनि होइन, यहाँले दारीजुङ्गाको कुरा काटिरहेछन्, पछि दुई दुईवटा पल हुँदा पनि केही पनि लछार पाटो लागेन भनेर त्यही हेटरहरू आउँछ नै।
हो, आउन सक्छ, आउँछ है।
त्यही भएर मैले पल शाहका फ्यानहरूलाई भने क्या,
त्यो बेलामा के भन्नु जय सरले चाहिँ के भन्नुहुन्छ?
सबैजना 21 गतेदेखि नै
जुट्नुहोस् टुट्नुहोस्।
जुट्नुहोस् टुट्नुहोस् जेसुकै गर्नुहोस्, पैसा छ भने भइहाल्यो, छैन भने मैले फर्की फर्कीको बेलामा भनेको थिएँ, त्यही डायलग भन्छु, बाउको खल्ती लुटेर भए पनि हेर्न आउनुहोस्।
हस्, thank you Jay sir.
किनभने रावायण पल शाहको हुनु त पछिल्लो पल्टमा दोस्रो फिल्म हो होइन, यो फिल्म उसको चल्नै पर्छ क्या, अरू पछि के के होला म भन्नु सक्दिनँ होइन, कुन कुन फिल्म आउँदैछ कुनै होइन, तर यो फिल्म चाहिँ होइन चल्नै पर्छ। किनभने होइन पल शाहको फ्यान फलोवर यस्तो छ भनेर देखिने ठाउँ रावायण हो। हुनु त हामीले पूजा सार्कीमा हेरिसकेका हो, तर मैले अहिले भनिसकेँ बाँडियो क्रेडिट होइन, अब रामायणमा देखाउनु जरुरी छ।
हो,
फेरि रामायणमा पल शाह मात्र होइन नि त, पूजा शर्मा छ, सुदर्शन थापा नेपालको होइन टप 5 डाइरेक्टरमा पर्छ होइन, उहाँले पनि कैयौँ बम्पर हिट फिल्म दिइसक्नु भएको छ, कैयौँ हुनुहुन्छ क्या।
सुदर्शन थापा छ, प्रकाश शाह पनि हुनुहुन्छ, प्रकाश।
अनि एउटा हरेक चिजमा पर्फेक्ट फिल्म बनेको जस्तो लागेको छ मलाई रावायण होइन, हेर्नु त मैले हेर्नु पाएको छैन
तपाईँ first show first day first show नै हेर्नुहुन्छ होला।
100% पुरा। फेरि एक्लै पनि जान्न, तिमीहरूलाई बोलाएर जान्छु, तिमीहरूको टिकट नि मै काट्छु र मेरो साथीभाइ कति छ तिमीलाई थाहा छँदैछ होइन, सबको टिकट मै काट्छु होइन, अरूले तिमीहरूले काट्यो भने मलाई अलिकति जोगिन्छ, काट्ने नि हुन्छ।
हजुर थाहा छ। हस्, thank you so much sir.
त्यो जे होस् होइन, सबैजना जानु पऱ्यो होइन। र अन्तिममा जाँदा जाँदा भनिदिन्छु होइन, पूजा शर्मालाई नि यो फिल्ममा अरू फिल्ममा भन्दा राम्रो देखाएको छ, किन कसरी भन न, म जहिले नै प्रशंसा गर्छु, तिमी कहाँको कुरा कहाँ जोड्छौ भने म जहिले प्रशंसा गर्छु।
हो, आज त प्रशंसा गर्नुभयो पूजा शर्माको बारेमा होइन? आज त धेरै प्रशंसा गर्नुभयो सर।
यसमा राम्रो चाहिँ
हिजो चाहिँ खुट्टा तान्नुहुन्थ्यो, आज प्रशंसा गर्नुभयो, तान्नु भएको छैन?
मैले कहिले पनि पूजा शर्माको खुट्टा ताने
तर अहिले तपाईँ त पूजा शर्मासँग त पूजा शर्मा देख्ने बित्तिकै तपाईँलाई टाढा भाग्नुहुन्छ अरे पूजा शर्मा चाहिँ तपाईँले देख्ने बित्तिकै।
म कसले भन्यो खै मलाई थाहा छैन, एकचोटि मसँगै भाडा हेर न, टाढा भएको भए देखिदिन्छु।
तर मैले देखेँ कि होइन?
म यस्तो गीत गाउँछु दुईमा पल त भित्र थियो, त्यो फिल्मको लगभग लगभग सिङ्गल ह्यान्डेड पब्लिसिटी मैले जिम्मा लिएर गर्दा होइन। म पललाई पनि पूजालाई जहिले पनि साथ दिने मान्छे हो, म केमा भन्दै थिएँ तिमी फेरि काण्डै निकाल्न खोज्छौ। पूजा शर्मालाई फिल्ममा राम्रो देखाएको छ किन भनेर मैले होइन गीतहरू, ट्रेलरहरू होइन, इन्टरभ्यूहरू सबै म त सबै पुरै हेर्छु नि त, म निहाली होइन।
खास के कारण चाहिँ हेर्नुहुन्छ
कारण के थाहा छ,
कारण चाहिँ
पहिला नै राम्रो थियो, योपालि अझ डबल राम्रो देख्नुको कारण होइन पूजा शर्माको फेसमा अलिअलि टेन्सनको भाव पनि देखिरहेको छ कि।
प्रोड्युसर भावनाले
प्रोड्युसर त पहिला पनि थियो होइन, तर रामायणमा उसले सबै ह्यान्डल पनि ऊ आफैले गरेको थियो अरे क्या, धेरै पनि छ होइन, अलिकति टेन्सन त हुन्छ नि।
पहिला पनि खर्च कति धेरै छ हेर्नु त।
योपालि रामायणमा चाहिँ होइन, पहिला योभन्दा अगाडि पनि प्रोड्युसर हो पूजा शर्मा, तर होइन ऊ सिर्फ कलाकारिता मात्रै ध्यान दिने मान्छे, तर योपालि चाहिँ उसले प्रोडक्सन पनि आफैले ह्यान्डल गरिरहेको थियो अरे के। त्यो कारणले गर्दा अलिअलि गीतमा पनि याद गर होइन, त्यो अस्ति आएको
ए यसमा त तपाईँले सल्युट गर्नुपर्छ जय सर।
रोमान्टिक सुन न, त्यही भन्दै रोमान्टिक गीतमा पनि होइन उसको हाँसो आइरहेको छ नि फेसमा, तर भित्रभित्र होइन पीडा देखाएको छैन भने मतलब होइन, अलिकति म चाहिँ अनुहार रिडिङ गर्न सक्छु क्या त्यो कारण।
पीडा छ है।
अनि मैले डिसिजनमा के पुगेँ भने यो कारणले गर्दाखेरि पूजा शर्मालाई राम्रो देखाएको रहेछ। अनि अर्को अस्ति ट्रेलर रिलिज हुँदाखेरि हो कि गीत रिलिज हुँदाखेरि त्यो हर्के कुर्ता सुरुवाल लगाएर जानुभएको थियो नि, जिन्दगीमा सबैभन्दा राम्रो देखिया त्यो बेला हो पूजा,
हो हो त्यो ड्रेसमा तपाईँलाई मन परेको त्यो ड्रेसमा अहिलेसम्म
एकदमै कस्तो राम्रो देखायो त्यो हरियो कुर्ता सुरुवालमा होइन, कपाल खै के गरेको थियो कुनै भनेपछि, तर सबैभन्दा राम्रो देखायो त्यसमा।
त्यो एप्रोनवाला ड्रेस थियो नि भाइरल भएको, त्यो कतिको
होइन होइन त्यो
त्यो पनि त्यो त कतिको मनपर्छ तपाईँलाई चाहिँ?
मन पर्यो तपाईँलाई?
त्यो चाहिँ मैले याद,
एप्रोनवाला चाहिँ भाइरल भएको थियो कि त्यो ड्रेसअप लगाएको उहाँले एकदम भाइरल भएको थियो अस्ति भर्खर हो।
त्यो चाहिँ मैले याद गरिनँ। मैले चाहिँ त्यो हरियो कुर्ता सुरुवाल लगाएको, त्यो एप्रोन सेप्रोनमा हेर्दा नि मान्छे होइन होइन, हरियो कुर्ता सुरुवाल लगाएको चाहिँ होइन त्यो दिनको लुक्स उसको होइन अति नै राम्रो। जुन अस्ति रोमान्टिक गीत आयो होइन, त्यहाँ पनि होइन अर्कै कस्तो इनोसेन्ट पाराको पूजा शर्मा देख्यो होइन। त्यसको कारण चाहिँ ऊ हाँसिरहेको छ रोमान्टिक गीत होइन, तर अलिकति भित्रभित्र अलिकति पीडा छ भनेको थिएँ नि मैले, हो त्यो मिसेर अझ उसलाई होइन त्यो राम्रो देखिँदो रहेछ।
यसमा हेर्नु त जय सर, यो ड्रेसअप हेर्नु त उहाँको पूजा शर्माको ड्रेसअप हेर्नु त, यो
ओहो,
भाइरल भएको छ यो भिडियो हेर्नुहोस् त।
के छ त्यसमा
यो एप्रोन छ नि त सर।
यो केमा एप्रोन छ नि त, देख्नु भएन कस्तो लाग्यो?
देखेँ होइन, हो केटीहरूको ड्रेस के के भन्छ म दर्शकहरूले पनि देखाइदिन्छु। यो ठिक छ त, के छ त?
त्यस्तो नराम्रो त छैन त फेरि, अनि किन कमेन्ट गर्छन् त छाडा छाडा?
छैन। रिस भने रिस डाहा अब भदौ 21 गते चल्दैछ रावायण, फाड्नेवाला छ पल र पूजाले होइन। योपालि उनीहरूले ह्याट्रिक गर्नेवाला छ, किनभने योभन्दा अगाडि दुईवटा फिल्म सुपरहिट भइसकेको छ। रावायण उनीहरूको तेस्रो फिल्म हो, 100% ह्याट्रिक हुन्छ होइन। पूजा शर्माले यसमा पत्रकारकै रोल गरिरहेछ होइन।
सब पललाई चाहिँ भार भइरहेछ होइन, भारी, किनकि रोल जति पल जतिकै छ नि त, किनकि पत्रकारको रोल त सानो हुन्छ नि होइन त, जनार
किन किन पत्रकारको रोल सानो हुन्छ भने कसरी भन्यो तिमी?
त्यो हेर्दाखेरि देखिन्छ क्या भिजुअलमा चाहिँ।
किन फिल्मै आएको छैन, कहाँबाट भिजुअल देख्यो तिमीले? टेलर आइरहेछ 3 मिनटको।
ट्रेलरमा चाहिँ मैले मेरो विचारमा चाहिँ पत्रकार
ल म त्यसो क्लियर गरिदिइहालौँ होइन। ल 3-4 मिनटको टेलरमा हो थाहा रहेछ त।
कि डबल रोल पनि छ नि त।
पल शाह दुईवटा छ पहिलो कुरो, त्यसमाथि एक्सन फिल्म, एक्सन कसले गरिरहेछ? पल शाहले गरिरहेछ।
पल्सरले
फेरि दुई दुईवटा पल शाहले, त्यसपछि त्यहाँ भिलेनहरू देखाउनु पऱ्यो। त्यहाँ प्रियङ्का कार्की पनि छ। अब मैले बिर्सिरहेँ प्रियङ्का कार्की, मेरो फेभरेट हिरोइन प्रियङ्का कार्की बिर्सिरहेँ।
प्रियङ्का कार्की पनि हुनुहुन्छ अनि
पल शाहको लागि एकचोटि हेर्छु, पूजा शर्माको लागि एकचोटि हेर्छु, प्रियङ्काको लागि एकचोटि हेर्छु, सुदर्शन थापाको लागि एकचोटि हेर्छु, चारचोटि चाहिँ म हेर्छु होइन।
चार पटक हेर्नुहुन्छ? साँच्चीकै चार पटक हेर्नु हो र?
तर तिमीलाई टिकट काट्ने चाहिँ म एकचोटि मात्र फेरि, म फर्स्ट दिन मात्र होइन, अरू बेला चाहिँ आफ्नो अरू।
हस्, thank you so much sir.
हस् धन्यवाद, नमस्ते। रामायणलाई एकदम अग्रिम शुभकामना र यति राम्रो फिल्म बनाउनु भएकोमा रावायण टिमलाई धन्यवाद पनि धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। पल शाह, पूजा शर्मा, सुदर्शन थापालाई, प्रियङ्का कार्कीलाई साथ दिनुहोला।
हजुर, जय रावायण,
जय रावायण।
जय रावायण।